हेलो साथीहरू, गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई।
नमस्ते।
हामी चाहिँ आज हाम्रो फ्यामिली टुर मनाङ मुस्ताङ जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ मनाङ मुस्ताङतर्फ हुन्छ। यहाँ हुनुहुन्छ मेरो ठुलो दाई अनि ठुलो भाउजू। हामी चाहिँ फ्यामिली टुर जान लागेको। केही भन्नुहुन्छ दाई भाउजू? ल भन्नुहोस् मेरो भ्लगबाट।
केही पनि छैन खासै, हाम्रो यात्रा सफल रहोस्, राम्रोसँग घुम्न आइयोस्। अनि हाम्रो राजको यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। ल भाउजू केही भन्नुहोस् है, ल आउनुहोस्।
ओके, ल।
मलाई नि रमाइलो लागेको छ, खुसी लागेको छ। अब मनमा त चिताएको थियो, त्यो ठाउँ देख्थेँ मैले नि युट्युबतिर। अब हामी त जानु पाइँदैन के जस्तो लाग्थ्यो, जानु पाइयो भगवान्को कृपाले, खुसी लागेको छ। हाम्रो सफलता होस्, मौसम सफा होस् होइन। अनि अन्तमा गएर हाम्रो भाइको च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सबै गरिदिनुहोस्।
यो चाहिँ हाम्रो फ्यामिली टुर चाहिँ फर्स्ट टाइम पनि हो है साथीहरू।
धन्यवाद।
ल तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब बाटोमा चाहिँ खिच्न पाइन्छ पाइँदैन थाहा छैन, तैपनि जति सकिन्छ त्यति चाहिँ तपाईँहरूलाई हामी देखाउने कोसिस गर्छौँ है त साथीहरू। ल अब हामी चाहिँ ठ्याक्कै निस्किँदैछौँ। हाम्रो गाडी पनि आइसक्यो, अब टक्क लगाएर जाने हो। अब यो चाहिँ हाम्रो गाडी टक्क आइसकेको छ। ल अब हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ, हामीलाई मुस्ताङसम्मको ट्रिप गराउनु हुने। अब हामी लाग्छौँ है त। ल हाम्रो गाडी चाहिँ तपाईँ यही हो। अब यहाँबाट टक्क हामी जाने हो।
ए सबै आयो त।
ल अहिलेलाई चाहिँ म यता बस्छु। अब चाहिँ हामी टक्कै यात्रा सुरु भइसकेको छ हाम्रो। ल है सबैलाई अब सेफ जर्नी। ल यहाँ हुनुहुन्छ मेरो भेनाजी। भेनाजी नमस्ते।
नमस्ते हजुर।
अब अहिले चाहिँ अब हाम्रो मनाङ मुस्ताङ ट्रिपमा फ्यामिली ट्रिप अनि भेनासँग चाहिँ हाम्रो भेट भएको छ। हाम्रो यात्रा चाहिँ 4 जनाको हुन्छ। अब ल मेरो भ्लगबाट हजुरले केही भनिदिनु पर्यो। हामी मनाङ मुस्ताङ जाँदैछौँ, हाम्रो पहिलो यो ट्रिप पनि हो होइन।
खै के भन्नु र, हजुर अब लामो समयपछि भेट भयो हजुरसँग। ठिकै छ। अब हामी अब हाम्रो मनाङ मुस्ताङ कता कतासम्मको ट्रिप छ भाया पोखरा। अब रमाइलो गर्दै जाउँला, दुई चार दिन घुमिन्छ अनि फर्केर आइन्छ। ठुलो धन्यवाद है हजुर।
हजुर ल thank you very much guys. ल किप वाचिङ है। ल अहिले चाहिँ हामी धादिङको यो महादेव स्थानमा आइसकेको छौँ। अब हामी चाहिँ यहाँ बिहानको ब्रेकफास्ट चाहिँ हामी यहाँ गर्छौँ। अब हाम्रो भेनाहरू दाईहरू चाहिँ गइसक्नु भएको छ अगाडि। यहाँ चाहिँ यस्तो बवालै रहेछ ठाउँ चाहिँ। अब अहिलेको ब्रेकफास्ट चाहिँ यहाँ हुन्छ हाम्रो, होइन होइन? हस् जाउँ, टोइलेट जानुभयो होला।
ब्रेकफास्ट के के पाउँछ होला? सोध्नु पर्ला।
ल अब चाहिँ सुरु गरौँ है त।
ल प्लिज, ल
हाम्रो चाहिँ खाजा सुरु भइसकेको छ, पुरी तरकारी
तरकारी
आजको फर्स्ट ब्रेकफास्ट। कस्तो छ भाउजू पुरी? ठिक छ होइन?
एकदम।
तरकारी पुरी। ल अब चाहिँ हाम्रो ब्रेकफास्ट भइसक्यो। ब्रेकफास्ट पछि चाहिँ अब हामी लाग्यो। खाना चाहिँ कहाँ खाइन्छ थाहा छैन, फेरि त्यहाँ पुगेर भिडियो बन्नेछ साथीहरू। तपाईँहरू भिडियो हेर्दै गर्नु होला है त। साथीहरू अब चाहिँ हामी हाम्रो यात्राको क्रममा बन्दीपुरको यो नयाँ पुलमा आइसकेको छौँ। अब हाम्रो चाहिँ लन्च गर्ने रेस्टुरेन्ट चाहिँ यहाँ हो। हामी यता लन्च गर्छौँ, त्यसपछि हाम्रो यात्रा चाहिँ कन्टिन्यू जारी हुन्छ। यहाँको रमणीय दृश्य चाहिँ यो खालको रहेछ। अब हामी लन्च गर्न जाँदैछौँ है साथीहरू। यो चाहिँ यस्तो छ रेस्टुरेन्ट। यो चाहिँ यता माथिबाट देखिने दृश्य चाहिँ यस्तो रहेको छ। तलको रोड चाहिँ बवाल रहेछ एकदमै। ल हाम्रो खानाको तयारी चाहिँ यस्तो भइरहेको छ। ल मेरो चाहिँ मही हुन्छ, एकदम प्योर मही।
ल हजुर, ल प्लिज चेस
ल सेस हजुर महीमा।
ल यहाँ चाहिँ सेतो मही
ल मही मिठो। हाम्रो खाना चाहिँ यो बन्दीपुरको नयाँ पुलमा यसरी सुरु भएको छ।
मिठो चिन्छ लिँदैछौँ।
ल प्लिज क्यारी अन हजुर।
चिकन है,
सरप सरप हुन्छ।
अनि दाल होइन,
अब यहाँ बियर पनि एकै महिना चिरिप्पै पारे।
भात, एभ्रिथिङ is here. अब सुरु हुन्छ, सुरु गरौँ है हजुर।
ल
ल
ल प्लिज क्यारी अन हजुर।
ल ल खानु सुरु।
ल चिकन
दाल चाहिँ मिठो रहेछ है।
ल है त। अब यहाँबाट खाना खाइसकेपछि हामी सिधै सायद बेनी होला होइन त,
बिचमा बस्नु पर्ला है कतै,
त्यसपछि चाहिँ सिधै बेनी
धेरै छ है टाढो त बेनी त, बिचमा कतै
हो। यहाँबाट कति घन्टा?
ए बेनी धेरै छ,
पोखरै लाग्छ,
बिचमा कतै बस्नुपर्छ।
जे भए पनि खाना चाहिँ मिठो छ होइन हजुर? भएन कस्तो छ भाउजू खाना?
ठिक छ।
यहाँ त मान्छे त धेरै आउँछ।
खाना यस्तै त हो नेपालको खाना। अब
मिठो छ,
चाहिँ हाम्रो खानपिन पछि फेरि पनि अब हाम्रो यात्रा तय भइसकेको छ।
भिडियो अलिअलि भन्नुभयो।
अब खाना अत्यन्तै मिठो थियो र ट्रिप पनि बवाल भइरहेको अवस्था छ। भिडियो हेर्दै गर्नु होला साथी। ल अब यो हाम्रो गाडी चाहिँ बाहिर निस्किँदैछ। अब चाहिँ टक्क लगाएर गाह्रो छ यसरी चढ्नु पनि। ल ल अब चाहिँ खाना खाइसकेर हामी आफ्नो बाटो लागेको छौँ। कस्तो लाग्यो खाना तपाईँहरूलाई?
ए एकदम मिठो,
एकदम मिठो लाग्यो, बबाल छ।
बवाल छ होइन?
ठिक छ।
ल ठिक छ। अनि यता अगाडि भेना हजुरलाई कस्तो लाग्यो?
ठिक छ हजुर।
बवाल छ होइन त? ल ल साथीहरू, हामी चाहिँ पोखराको बजार आइसकेको छौँ। पोखराको बजारमा चाहिँ अहिले बाटो भव्य निर्माण भइरहेको रहेछ। फोर लाइनको बाटो बनाउँदै रहेछ। यो पछि चाहिँ भव्य हुनेवाला छ यहाँ। अहिले चाहिँ धुवा धुलो होइन, कन्स्ट्रक्सन लाइनहरू चलिरहेको अवस्था छ।
यो चाहिँ एकदम पोखरा बजार हो है साथीहरू। ल अहिले यसरी निर्माण चलिरहेको अवस्था छ, हेर्नुहोस् एकदम धुलो धुवाँ होइन। अहिले कुरूप देखिए तापनि पछि भविष्यमा चाहिँ यो अत्यन्तै सुन्दर बन्नेछ भन्ने आशा छ। पोखराको अवस्था चाहिँ अहिले यस्तो छ है साथीहरू बजार। ल हेर्नु होला। ए अहिलेको यो समयमा चाहिँ हामी अहिले पोखरा आइसकेको छौँ। पोखरा आएर पनि अब हामी बेनीको यात्रा सुरु भइसकेको छ। तपाईँहरूलाई अघि नै पोखराको विषयमा, यहाँको रोडको विषयमा मैले थोरै सानो क्लिप्स देखाइसकेँ। अब चाहिँ हामी यो यात्रा चाहिँ बेनीसम्म हुन्छ र बेनीमा आज चाहिँ हाम्रो बसाइ हुन्छ साथीहरू। स्टे कनेक्ट है त। ल अब चाहिँ हामी यो बागलुङमा आइसकेको छौँ। बागलुङमा आएर हामी यहाँनिर हाम्रो गाडीमा तेल हाल्ने काम भइरहेको छ। अबको चाहिँ हामी यहाँबाट नन स्टप हामी बेनी पुगेर बस्नेछौँ। त्यसपछि तपाईँहरूलाई बेनीको दृश्य देखाउनेछु है त। हान्नु पर्यो। ल यहाँ यस्तो हानाइ हुँदैछ है। ल गाडीभित्र यस्तो भइरहेको अवस्था छ, जस ट्रिप बबाल भएको अवस्था छ। अनि यता यस्तो पनि छ स्याउ होइन, काजु। ल स्याउ
पब्लिक प्लेसमा यहाँ दुईवटा बाटो छ, माथिल्लो बाटो छ।
यसरी चाहिँ
यो चाहिँ कहाँ जाने हो?
मजाले होइन इन्जोय गरेर हामी अघि बढिरहेको छौँ साथीहरू। ल साथीहरू अहिले चाहिँ म ट्याक्कै बेनी बजार आइसकेको छु। यो चाहिँ बेनीको बजार चाहिँ यस्तो रहेछ होइन। यो चाहिँ अलिक खोज खोजमै पर्ने रहेछ बेनीको बजार चाहिँ। यो अगाडिको चाहिँ चोक भइहाल्यो। ल यो चाहिँ ठ्याक्कै चोक हो बेनीको। यहाँ चाहिँ यस्तो छ होइन, यही हो बेनीको बजार। ल देखिहाल्नु भयो नि साथीहरू होइन, बेनीको बजार अनि चोक चाहिँ यही रहेछ बेनीको टक्कै। ल यहाँको दृश्य तपाईँहरूलाई मैले देखाइसकेँ। कस्तो लाग्यो बेनीको बजार कमेन्ट गर्न नभुल्नु होला है त। ल साथीहरू अब चाहिँ फाइनल्ली हामी बेनीमा आइसकेको छौँ। अब हामी चाहिँ बेनीमा आएर होटल सोटल खोजेर होटल तयार भइसकेको छ। हामी बस्ने होटल चाहिँ यो हो। अब हामी यहाँभित्र जानेछौँ। यहाँनिर हाम्रो अघि नै कुरा भइसकेको छ। अब रुम पनि हेरिसकेको छौँ। गाडी यता पार्किङ भइसक्यो। अब चाहिँ हामी माथि रुममा जान्छौँ। अघि नै हामी हेरेर फर्किन चाहिँ फर्किसकेको हो, तैपनि तपाईँहरूलाई फेरि मैले यहाँको व्यवस्थित तरिकाको होटल कस्तो रहेछ त यहाँनिर भनेर देखाउन लागिरहेको छु। ल यहाँनिर हाम्रो भैना दाई भाउजू सबै यहाँनिर पुगिसक्नु भएको छ। ओहो हाम्रो रुम चाहिँ यता रहेको छ।
हामी यता सुतौँ, ज्वाइँलाई उता लगाइदिउँ न एक्लै।
ए हुन्छ त्यसो पनि। ए यता चाहिँ यो रुम चाहिँ यस्तो अवस्था छ यहाँनिर।
त्यसो गरौँ। यो बेड ठुलो रहेछ दुईजनालाई, ठिक छ।
ल यो चाहिँ रुम हो हाम्रो।
ए मुरली कस्तो छ त, कस्तो गर्नु?
ल भेना एरी पेन।
हजुर,
अँ अर्को रुम चाहिँ यता छ है फेरि। ल यो चाहिँ डबल बेडको रुम, त्यसपछि एट्याच बाथरुम सबै एभाइलेबल छ, एसी पनि छ।
यस सर। त्यसपछि एसी।
जस राम्रै रहेछ रहन चाहिँ होइन।
तपाईँलाई यहाँबाट सर यता भ्यू हेर्न मिल्छ कि?
ओहो बबाल रहेछ नि, अघि नै खोल्नु पर्ने हो नि, यस्तो उज्यालो बल्ल आयो नि होइन, दामी रहेछ।
सर। यस सर।
ल यहाँनिर हामी चाहिँ यो अलिकति रोडभन्दा अलिकति
यो ज्वाइँलाई चाहिँ यो छोडिदिउँ।
कति 30 मिटर जति भित्र रोडबाट चोकबाट चाहिँ 30-35 मिनट जति भित्र छ। यो होटलको नाम चाहिँ हिल भ्युज। हामी चाहिँ हिल भ्युज होटलमा आज हाम्रो बास हुनेछ बेनीको। त्यसपछि भोलिको यात्रा भनेको मुस्ताङको हुनेछ साथीहरू। ल भिडियो हेर्दै गर्नु होला। आजको लागि यो भिडियो यति नै। Thank you for watching.